हेलो नमस्ते सबैजनालाई गार्डन अफ बिमलामा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र सन्चो हुनुहुन्न भने पनि सन्चो हुनुहोस् भन्ने कामना गर्न चाहन्छु र सबै गार्डनर्सहरूलाई हेलो हाई नमस्ते भन्न चाहन्छु। र आज चाहिँ म यो प्याजको छिल्काबाट चाहिँ कसरी बनाउने मल भनेर, प्याजको पत्ताबाट पनि मल बनिन्छ। यो प्रायः जसो अहिले सबैलाई थाहा छ होला र मैले पनि प्लान्टलाई हाल्नुको लागि चाहिँ मैले यसरी बनाइरहेको छु। त्यही भएर भिडियो पनि बनाउँ न त भनेर चाहिँ मैले यसरी चाहिँ भिडियो बनाउन लागिरहेको छु। मेरो चाहिँ यो विन्टरको फ्लावरहरू चाहिँ जस्तै गोदावरी म्यारिगोल्डहरू चाहिँ यहाँनिर लगाउने गरेको छु। प्रायः जसो मलाई फुल्ने फुल एकदम धेरै मनपर्छ, त्यही भएको भएर चाहिँ मैले यो विन्टरको थुप्रो लगाएको छु म्यारिगोल्डहरू र त्यही भएर मैले चाहिँ यो प्याजको छिल्का पिनाको मल चाहिँ बनाएर चाहिँ हप्तामा एकचोटि चाहिँ लगाउने गरेको छु र तपाईँहरू पनि यसै गरेर लगाउन सक्नुहुनेछ भनेर चाहिँ यदि कसैलाई थाहा नहुनेलाई अहिले प्राय गार्डनर्सहरूलाई सबैलाई थाहा हुन्छ र यदि कसैलाई थाहा छैन भने चाहिँ यो भिडियोले चाहिँ उहाँहरूलाई सहयोग पुग्न सक्छ भन्ने आशाले मैले यो भिडियो बनाउन गइरहेको छु। र म चाहिँ यसरी यो प्याजको छिल्का चाहिँ हिजो बेलुका भिजाएर राखेको र हिजो बेलुका भिजाएर राखेँ र पिना पनि भिजाएर राखेको छु र दुईटै मिसाएर चाहिँ मैले यसरी यो प्याजको पत्ताको यसमा चाहिँ आधी पानी मिसाउनुपर्छ। 50% चाहिँ यो मल छ भने 50% चाहिँ पानी मिसाएर चाहिँ बनाउनु पर्छ। यसमा भनेको प्याजको पत्तामा भनेको चाहिँ magnesium, sulphur, calcium, potash, phosphorus, आइरनले एकदम भरिपूर्ण हुन्छ। यसरी मेरो चाहिँ यहाँनिर गाजराङ गुजुङ चाहिँ साथीहरू, यो चाहिँ यसलाई चाहिँ ध्यान दिनु होला। यो खोर्सानी पनि यसरी डिजिज लागेर हेला गरेको थिएँ मैले। यसरी यहाँ हेबिकस छ, ज्यास्मिन छ, हेबिकस मजाले फुल्दैनछ बेला बेलामा। यो ह्याङ्गिङ प्लान्टहरू सबैलाई चाहिँ मैले यही मल हाल्ने गरेको छु। हप्तामा एकचोटि चाहिँ मैले गरेर बनाएर चाहिँ राख्ने गरेको छु यो मेरीगोल्ड, गोदावरी सबैलाई चाहिँ। अनि यो चाहिँ मेरो नजिकैको पसलमा चाहिँ उहाँहरूले चाहिँ मलाई जहिले पनि राखिदिनुहुन्छ। अनि त्यही भएको भएर चाहिँ मैले ल्याएर यसरी छानेर चाहिँ लगाउने गरेको छु। यो चाहिँ एकदम 48 घन्टासम्म चाहिँ भिजाएर राखेको हो यो मैले। र यसमा चाहिँ 50% पानी मिलाउनु होला र स्टोर गरेर पनि राखेर पनि लगाउन सक्नुहुन्छ, स्प्रे पनि गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ न्युट्रिएन्ट्सले भरपुर भएको चाहिँ मल हो, खाद हो। र यो चाहिँ फुल्ने फुलमा, फल्ने फलहरूमा, तरकारीहरूमा सबैमा चाहिँ लगाउन सक्नुहुन्छ यो चाहिँ। र हप्ताको चाहिँ एकचोटि लगाउनु भयो भने बेस्ट हुनेछ। यो चाहिँ मैले चाहिँ यसरी यो छाल्नेले छानेर चाहिँ यसरी राखेको, किनभने यो चोक्टा चोक्टा आउँछ अनि यो छाल्नेले छानेर चाहिँ सजिलो हुन्छ। यसरी छान्दै छान्दै गरेर गर्दैछु। यो चाहिँ मैले पहिला पनि यसरी नै लगाउँथेँ। यो चाहिँ मेरो प्राय सकुलेन्टमा पनि प्राय यो लगाउँछु मैले। अनि सबै प्लान्टहरूमा क्या, अब तपाईँहरूलाई कुनमा लगाउनुपर्छ यो चाहिँ स्प्रे गर्नु पनि मिल्छ साथीहरू। यो चाहिँ 50% पानी एड गर्नुहोस्, स्प्रेमा राखेर स्प्रे गरिदिनुहोस् प्लान्टमा, त्यो गर्दा पनि हुन्छ। यो चाहिँ धेरै धेरै प्रकारको अब मल भनौँ न, अब यसरी चाहिँ मैले बनाउने गरेको छु। तपाईँहरूले कसरी गर्नुहुन्छ, आजभोलि युट्युबरहरूले त सबैले प्रायः बनाउनु नै हुन्छ। यो चाहिँ हो पिना। यो पिना चाहिँ मैले हिजो मात्रै भिजाएको, आज चाहिँ प्याजको पत्ताको मात्रै राख्छु र यो चाहिँ भोलि मात्रै तयार हुन्छ। 3 दिन भिजाउने गरेको छु मैले। पिनाको मल चाहिँ 3 दिन भिजाएपछि मात्रै हाल्छु र प्याजको चाहिँ एक दिन 48 घन्टा भिजाउँदा तयार हुन्छ प्याजको चाहिँ। अनि प्याजको पत्तामा चाहिँ तपाईँले यो पिनाको चाहिँ यसरी चलाउँदै राख्छु। अनि यसलाई चाहिँ भोलि मात्रै हाल्नेछु। हिजो भिजाएको सँगै नै मैले प्याजको पत्ता चाहिँ जुन यो मैले गरेर यता सँगालेको यो तपाईँहरूले फेरि आज भिजाउनुहोस्। म चाहिँ यसलाई आज पनि भिजाएर राख्नेछु र भोलि फेरि पिनाको पानीमा मिसाएर चाहिँ हाल्नेछु। आज चाहिँ मैले यसरी यो प्याजको मात्रै हालिदिएँ किनभने पिना मेरो रेडी भएको छैन। यो म्यारिगोल्डहरूलाई पनि यसरी मैले लगाइदिएँ। यो चाहिँ तिहारमा फुल्ने भनेर ल्याएर रोपेको मैले। अनि यो गोदावरीहरूमा पनि यही लगाइदिएँ मैले यसरी। अनि यो मेरो गोदावरीहरू चाहिँ अलि छिटो भयो कि जस्तो पनि लाग्छ, यसै फुल फुल्नु फुल्नु खोजिसकेको छ।
अनि यो हो तिहारको मखमली, यो पनि फुलिसकेको साथीहरू। तपाईँको कस्तो हुँदैछ? यो मेरो हेबिकस पनि पानी धेरै परेर हेर्नु मेरो यस्तो भइरहेछ। यसलाई एप्सम सल्ट पनि हालिरहेको छु। यो हेबिकसलाई पनि यसरी हाल्ने गरेको छु मैले। अनि यो मेरो सकुलेन्ट यो कालन्चोलाई पनि यसरी हालिदिन्छु। बनाएको बेलामा सबै प्लान्टहरूलाई चाहिँ यसरी मैले हाल्ने गरेको छु साथीहरू। यसरी यो चाहिँ अस्तिको गोदावरी के अरे म्यारिगोल्ड यत्रो यत्रो भएको छ। यहाँनिर चाहिँ यो अर्को पनि बिरालोले आएर खनिदिएर आची गरेर मारिदियो एउटा प्लान्ट चाहिँ। अरू चाहिँ यस्तो भइरहेको छ मेरो म्यारिगोल्डको प्रोग्रेस भनेको। यहाँ मेरो यो रोज पनि यसरी फुलिरहेको छ। रोज मेरो फेभरेट रोज, यो दुईवटा कलरको मजाले फुलिरहेको छ। जिरेनियमहरू पनि फुलिरहेको छ। म चाहिँ प्रायः यस्तै नै हाल्छु, त्यही भएको भएर जिरेनियम कन्टिन्यू फुलिरहेको छ। यो सकुलेन्टलाई पनि यसरी नै हाल्ने गरेको छु मैले। र मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, यदि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। आजको लागि यति नै, बाई बाई।